धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो नमस्कार। नेपाल महिला उद्यमी संघ ताप्लेजुङद्वारा आयोजित फुङलिङ नगरपालिकाभित्रका राजनीतिज्ञ महिला तथा समूह आबद्ध महिलाहरूको क्षमता विकास तथा उद्घोषण तालिममा म पनि यसरी सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। र यो कार्यक्रमलाई फुङलिङ नगरपालिकाले आर्थिक सहयोग गर्नुभएको छ। आयोजक नेपाल महिला उद्यमी संघ साथै आर्थिक सहयोग गर्नुहुने फुङलिङ नगरपालिकाप्रति म विशेष विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यसरी महिलाहरूका माझमा मैले एउटा गजल सुनाउने अनुमति पनि चाहन्छु। र यो गजल मैले आफै लेखेको गजल होइन, तर मलाई एकदमै मन परेको र यसका शब्दहरू एकदमै राम्रा पनि छन्। त्यस कारणले तपाईँहरूका माझमा म सुनाउने अनुमति चाहन्छु। यो गजललाई लेख्नु भएको छ बुध राणा। उहाँ एकदमै चर्चित गजलकार पनि हुनुहुन्छ। उहाँलाई तपाईँले हेर्न पनि सक्नुहुन्छ। र उहाँको गजल यस प्रकार छ। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। गमलामा फूल सार्यौ, गमलामा फूल सार्यौ, खासै कमाल के भो, बाँझो भूमिमा बिरुवा सारे पो जिन्दगी हो। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो। औँला समाती, औँला समाती बाटो तर्न सजिलो हुन्छ, औँला समाती बाटो तर्न सजिलो हुन्छ, तुफानबाट डुङ्गा तारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। टाढै टाढै कतै हरदम गिज्याउँछ जो, टाढै कतै बसेर, टाढै कतै बसेर हरदम गिज्याउँछ जो, त्यो स्वर्गलाई भुइँमा झारे पो जिन्दगी हो। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। ध्यान दिएर सुन्नु है, अन्तिम शेर छ गजलको। अर्को जन्म न कसैले देख्यो न देख्न सक्छ, अर्को जन्म न कसैले देख्यो न देख्न सक्छ, यही जिन्दगी तै बाजी मारे पो जिन्दगी हो। सुन झैँ हजारचोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। हस् त, धन्यवाद।